संविधान कार्यान्वयनको वातावरण बनाउनु एउटा समस्या त्यही नै हो। त्यो चाहिँ गर्न सकिन्छ कि सकिँदैन भन्ने एउटा ठुलै चुनौती छ। अहिले भर्खरै तपाईहरुसँग यो मिटिङमा आउनुभन्दा एकछिन अगाडि मात्रै नेपाली कङ्ग्रेस र मधेसी मोर्चाका पनि केही प्रमुख लिडरहरूसँग अनौपचारिक छलफलको आयोजना मैले गरेको थिएँ र भोलि हामी औपचारिक ढङ्गले नै एउटा बैठक भोलि 4 बजेबाट बस्ने भनेका छौँ, संविधान संशोधनलाई अन्तिम रूप दिने उद्देश्यले र सकेसम्म छिटै संविधान संशोधन गर्ने र त्यसमा सत्तापक्ष प्रतिपक्ष सबैको पनि सहमति जुटाउने चाहिँ कोसिस भइरहेको छ। र म आशावादी छु कि संविधान संशोधन सहमतिले नै हुन्छ र अनि निर्वाचनतिर देशलाई लैजाने प्रक्रिया अगाडि बढ्छ भन्ने कुरामा मैले विश्वास लिएको छु र सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले गर्नुपर्ने सबै कुरा मैले निरन्तर अगाडि बढाइराखेको छु। किनभने संविधान कार्यान्वयनको प्रश्न र संविधानको स्वीकार्यतालाई फराकिलो पार्ने प्रश्न यति बेला राष्ट्रको एकताको निम्ति पनि महत्त्वपूर्ण छ, आन्तरिक राष्ट्रिय एकतालाई सुदृढ गर्ने दृष्टिकोणले पनि महत्त्वपूर्ण छ भने समग्र संविधान कार्यान्वयनलाई अगाडि बढाउने दृष्टिकोणले पनि यो महत्त्वपूर्ण छ। त्यसकारण यसलाई प्राथमिकताको साथमै राखिएको छ। दोस्रो चाहिँ पुनर्निर्माणको कामलाई गति दिने भन्ने उद्देश्य पनि हामीले राखेको हो। त्यसलाई निरन्तर अनुगमन गरिएको छ। मैले 45 दिनको चाहिँ एउटा कन्डिसन अगाडि सारेदेखि नै अहिले पनि निर्देशक समितिको बैठक अनि परिषदको परामर्श परिषदको बैठक र अहिले पनि निर्देशक समितिको बैठक चलिराखेकै छ, दोस्रो बैठक पनि, र त्यसको समीक्षा भइरहेको छ। र अब 31 जिल्ला र भूकम्पबाट प्रभावित सबै ठाउँमा एकैसाथ चाहिँ पुनर्निर्माणको प्रक्रियालाई अगाडि बढाउने विषयमा केन्द्रित भएर मैले छलफल अगाडि बढाएको छु। अब अर्को चाहिँ कुरा हामीले यो छिमेकीहरूसँगको सम्बन्धलाई पनि हामीले प्राथमिकताको साथ नै राखेका थियौँ। त्यो कुरा तपाईहरुलाई पहिल्यैदेखिको सबै थाहा छँदैछ, मैले अहिले लामो व्याख्या गर्नु परेन। विशेष दूत पठाएदेखि भारतको औपचारिक राजकीय भ्रमणदेखि पछिल्लोचोटि गोवामा भएको ब्रिक्स र बिमस्टेक समिटसम्मको हाम्रो सहभागिता, मेरो सहभागिता र त्यसका सकारात्मक र त्यसका उपलब्धिहरूको बारेमा मैले सार्वजनिक रूपमा भारतबाट आएपछि व्यक्त गर्दै आएको छु र मैले यो विषयलाई संसदको औपचारिक फोरममा पनि यी भ्रमणका के उपलब्धि रहे भन्ने, त्यसकारण त्यो चाहिँ जे होस् त्रिदेशीय साझेदारीको रणनीतिबारे तिनटै नेताहरूको बीचमा हामीले गम्भीर ढङ्गले नेपालको भावनालाई, नेपाल राष्ट्रको हितलाई चाहिँ अघि राख्ने जुन अवसर जुट्यो त्यो धेरै महत्त्वपूर्ण छ। यो कुरा सबै पत्रकार साथीहरूले पनि महसुस गरिसकेकै कुरा हो, त्यसमा मैले बढी भन्नुपर्ने लागेको छैन। र आउँदा दिनमा त्यसको चाहिँ उपलब्धिहरू सकारात्मक ढङ्गले व्यक्त हुँदै जान्छन् भन्ने मैले महसुस गरेको छु। त्यति बेला एउटा कुरा सायद तपाईँहरूले धेरै त्यति चर्चा नभएको एउटा कुरा के छ भने गोवामा नै चिनिया पक्षको भनाइ के थियो भने केही सम्झौता हामी नेपाल र चीनको बीचमा सम्झौता गोवामा नै गरौँ भन्ने कुरामा जोड थियो। हामीले नेपाल र चीनको बीचमा हुने सबै सम्झौताहरू या त काठमाडौँमै गरौँ या बेजिङमा गरौँ, त्यो चाहिँ उचित हुन्छ भनेर हामीले भनेपछि त्यहाँ हस्ताक्षर नभएको हो। पछि मैले कूटनैतिक लेभलको, डेलिगेसन लेभलको चाहिँ कुराकानीमा पनि र अलगै भेट्दा पनि यी पहिला भएका सम्झौता र अब नयाँ गरिने सहमति सम्झौताहरू सबै चाहिँ नेपाल वा बेजिङमा उहाँको चाहिँ चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको क्रममा वा नेपालको कुनै उच्चस्तरीय नेतृत्वको चीन भ्रमणको क्रममा गर्दा उचित हुन्छ भन्ने कुरा पनि त्यहाँ भएका छन् र हामीले त्यसो गर्दाखेरि मात्रै चाहिँ एउटा सकारात्मक ढङ्गले चिजहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने आधारमा हामीले त्यसो गरेका थियौँ। र अहिले अब नयाँ कुरा भनेको चाहिँ अब भारतीय राष्ट्रपतिको नेपाल भ्रमण हुँदैछ। धेरै वर्षपछि त्यो लेभलको भारतीय नेताको या भारतीय पदाधिकारीको नेपाल भ्रमण हुँदैछ, त्यो आफैमा महत्त्वपूर्ण कुरा हुँदै हो र हामीले चाहेका छौँ कि धेरै वर्षपछि त्यसै गरी चीनबाट पनि त्यही लेभलको चाहिँ भ्रमण हुने चाहिँ हामी विश्वास गरेरै बसेका छौँ। मैले त डेलिगेसन लेभलमा पनि र वान टु वानमा पनि यो कुरा गर्दा आउने कुरा निश्चितै मैले देखिराखेको छु। हामी त्यसको तयारीमा छौँ। अहिले तत्काल चाहिँ भारतका महामहिम राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमणको अन्तिम तयारी भइराखेकै छ। यहाँ अहिले तपाईहरुले चाहिँ अलि बढी चर्चामा भएको भनेको चाहिँ भारतीय राष्ट्रपति आउँदा बिदा दिने कुरा निकै नै चाहिँ हट्केको जस्तो भएको चाहिँ मैले सुनेको छु। मैले हेर्न पाएको त छैन, म यति धेरै मिटिङमा व्यस्त छु कि मैले अनलाइन हेर्ने पनि फुर्सद भएको छैन मलाई वास्तवमा। तर मैले साथीहरूले चाहिँ भनेको त सुनिराखेको छु चाहिँ यो चाहिँ निकै नै यो त हदै भयो भन्ने जस्तो कुरा भएछ। अब मेरो कुरा अहिले यसमा धेरै भन्नु केही पनि छैन। यो हामीले परराष्ट्र मन्त्रालयदेखि राष्ट्रपति कार्यालयदेखि सत्तामा भएका पार्टीहरू सबैले परम्परा के हो भन्ने कुरालाई विचार गरेर नै सबैको सहमतिले लिइएको निर्णय हो यो। र यसो गर्दा एउटा त परम्परामा चाहिँ राष्ट्र प्रमुख आउँदा बिदा दिने चलन पनि छ, नदिने चलन पनि छ भन्ने कुरा आएको थियो। दिने चलन पनि छ, नदिने चलन पनि छ भनेपछि के गर्ने भन्दा हाम्रो त्यहाँ छलफल हुँदा एउटा कुरा हामीले दिँदा फाइदा छ भन्ने कुरा, एउटा त हामीले छिमेकीका राष्ट्र प्रमुखलाई सम्मान गर्ने कुरा भयो, यो त महत्त्वपूर्ण कुरा भइ नै हाल्यो। हाम्रो चाहिँ यहाँ सँगसँगै के उठेको थियो भने हाम्रो ट्राफिक चाहिँ जटिलता जुन छ नि, यो ट्राफिक जटिलता कन्ट्रोल गर्न पनि त्यसले मद्दत गर्छ भन्ने कुरा पनि त्यहाँ उठेकै हो। सहायक रूपमा, त्यो प्रमुख चाहिँ त्यो होइन, सहायक रूपमा उठेकै हो। यो चर्चा चलिराखेकै छ। मैले हुन त प्रधानमन्त्री भएपछि सबै चाहिँ मेरै टाउकोमा त आउने नै भयो, जस अपजस सबै म चाहिँ यसको निम्ति त मैले नै जिम्मा लिने कुरा नै हुन्छ। तर मैले भन्दा यो चाहिँ नराम्रो कुरा चाहिँ होइन हाम्रो लागि। हाम्रो अहिलेको परिस्थितिमा यसले एउटा सकारात्मकै वातावरण नेपाल भारत सम्बन्धलाई र नेपाल चीन सम्बन्धलाई पनि राम्रो बनाउन सकारात्मकै सन्देश दिन्छ। तर हामी कहाँ अलि बढी नै धेरै नै नकारात्मक सोचाइ राख्ने चलन भयो हाम्रो। यो के भयो, यो चाहिँ अब यस्तै गर्ने हो भने त यो देशलाई त हामी कसैले पनि बनाउन सक्दैनौँ कि जस्तो लाग्छ मलाई चाहिँ। अति धेरै नकारात्मक। ल केही भन्नु नै छ भने पनि भारतका महामहिम राष्ट्रपति आउँदै हुनुहुन्छ, त्यसलाई असर पर्ने गरेर धेरै चाहिँ किन भन्नु पर्यो अहिले? त्यसले के फाइदा हुन्छ नेपाललाई? सरकारले निर्णय उल्टिँदैन अहिले, तपाईहरुले जति लेखे पनि। अनि सबलाई चिढाएर चाहिँ अहिले फाइदा के हुन्छ? हामी सबैले आफ्नो राष्ट्रप्रतिको चाहिँ जिम्मेवारीका साथ चाहिँ लेख्ने बोल्ने कुरालाई पनि ध्यान दिनुपर्छ कि भन्ने चाहिँ मलाई लागेको छ। खैर अब यसमा त्यो त तपाईहरुको आफ्नो कुरा नै भयो होइन, तपाईहरुले ध्यान दिनुहोला भन्ने मेरो आग्रह छ। अब अर्को कुरा चाहिँ अहिलेको तातो भनेको चाहिँ महाअभियोगको कुरा पनि हो। अब यो महाअभियोगको कुरामा चाहिँ अहिले यो प्रक्रिया अगाडि बढी नै सकेको छ र मेरो कोसिस चाहिँ के छ भने प्रक्रिया त अगाडि गएकै छ, मेरो कोसिस त्यसमा राष्ट्रिय समझदारी बनोस् भन्ने नै छ। त्यसमा नेपाली कङ्ग्रेससँग समेत एउटा समझदारीबाट यसको अन्तिम टुङ्गो लागोस् भन्नेमा मेरो कोसिस छ। दर्ता हुनुभन्दा अगाडि पनि जति बेला नेपाली कङ्ग्रेसका सभापति, नेकपा एमालेका अध्यक्ष र म बसेका थियौँ, जे गर्नु छ सहमतिले गर्नु उचित हुन्छ है भन्ने कुरामा जोड दिएकै हो। अहिले दर्ता भइसकेपछि र त्यो प्रक्रिया अगाडि बढिसकेपछि पनि मेरो जोड चाहिँ के छ भने त्यसमा सबै प्रमुख दलहरूको सहमति होस्, किनभने सहमति बिना त फेरि त्यसलाई टुङ्गोमा पुर्याउन पनि गाह्रो हुन्छ, किनभने दुई तिहाई नभइकन त त्यो टुङ्गिने कुरो हुँदैन। त्यसकारण जे गर्नु छ राष्ट्रिय सहमतिले गरियो भने चाहिँ निकास चाहिँ सजिलै निक्लिन्छ भनेर मेरो त्यतापट्टि निरन्तर जोड छ। यो कुरा म पत्रकार साथीहरूलाई विशेष रूपले भन्न चाहन्छु कि चाहिँ यो संविधान कार्यान्वयनको सन्दर्भमा पनि राष्ट्रिय सहमति बनाउनेतिर नै हाम्रो निरन्तर र मेरो निरन्तर कोसिस छ। पछिल्लो चरण सत्तापक्ष र प्रतिपक्षको बीचमा संवादको सुरुवात, राम्रो संवादको सुरुवात भएको छ। यसलाई मैले सुखद राजनीतिक परिघटनाको विकासको रूपमा लिएको छु। संविधान कार्यान्वयनको सन्दर्भमा यसको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मलाई लागेको छ र संविधान संशोधन गर्दा पनि चाहिँ राष्ट्रिय सहमतिबाट गर्नुपर्ने अपरिहार्यता हामीसँग छँदैछ। त्यसकारण प्रमुख राजनीतिक शक्तिहरूको बीचमा समझदारी बनाउनेतिर नै मैले अहोरात्र म खटिराखेको छु। जति बेला पनि नेपाली कङ्ग्रेस, नेकपा एमाले, मधेसी मोर्चा र गठबन्धनको बीचमा पनि एउटा समझदारी बनाएर मात्रै हामीले देशको राजनीतिलाई सहज ढङ्गले अगाडि बढाउन सकिन्छ। किनभने संविधान कार्यान्वयनको चुनौतीको सामना हामीले राष्ट्रिय एकताबाट मात्रै गर्न सकिने अवस्था मैले गहिरो गरी महसुस गरेको छु र त्यो राष्ट्रिय सहमति बनाउनेतिर चाहिँ निरन्तर प्रयास छ र मलाई खुसी छ कि अहिले त्यो सकारात्मक दिशातिर कमसेकम हिजोको तिक्तताको स्थितिबाट अब फेरि एकचोटि सकारात्मक संवाद र समझदारी गर्दै संविधान कार्यान्वयन गर्नेतिर चाहिँ हामी केन्द्रित भएका छौँ। मलाई लाग्छ केही समयभित्रै यसको परिणाम देखिन्छ र त्यो राष्ट्रको निम्ति, जनताको निम्ति र यो समग्र राजनीतिक प्रक्रियाको निम्ति पनि एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा हुनेछ। निर्वाचनको कुरा पनि यति बेला चाहिँ चर्चाको चाहिँ विषय छ र सबैको चासोको विषय पनि छ। र निर्वाचन हामीले तीनटा निर्वाचन छोटै समयमा गर्नु छ, स्थानीय, प्रादेशिक र केन्द्रीय निर्वाचन। हामी अहिले स्थानीय तहको पुनर्संरचना सम्बन्धी आयोगको प्रतिवेदन चाहिँ छिटै ल्याउने प्रक्रियामा छ। आयोग त्यसमा काम गरिराखेको छ र सकेसम्म यसै महिनाको अन्त्यसम्म आयोगको प्रतिवेदन आइदिए हुन्थ्यो भन्ने र त्यसको निम्ति आयोगलाई चाहिने सबै खालको सहयोग गर्ने सरकार लागिराखेको छ। आयोगलाई छिटोभन्दा छिटो त्यो प्रतिवेदन बुझाउनको निम्ति के सहयोग चाहिन्छ, सरकारले सबै सहयोग दिने, सबै सकारात्मक वातावरण बनाउनुतिर लागेको छ। त्यसैगरी निर्वाचन आयोगको लागि चाहिने न्यूनतम चाहिँ आधारहरू के छन् र त्यसमा सरकारले गर्नुपर्ने सहयोगमा पनि सरकार प्रतिबद्ध भएर लागेकै छ। आयोगको भनाइ कम्तीमा 4 महिनाको समय हामीलाई प्राप्त भयो भने हामी स्थानीय तहको निर्वाचन सम्पन्न गर्न सक्छौँ भन्ने चाहिँ विश्वास उहाँहरूले सरकारलाई दिलाउनु भएको छ र हामी त्यही अनुसार मङ्सिर, पुस, माघ, फागुन कमसेकम 4 महिना बिचमा राख्न पाइयो भने चैतमा स्थानीय तहको निर्वाचन गर्न सकिन्छ, त्यो निर्वाचन गर्नुपर्छ भनेर नै सरकार लागेको छ। त्यहाँ कहीँ एजेन्डामा दायाँ बायाँ यताउता भन्ने छैन। यहाँ कहिलेकाहीँ यो निर्वाचन कि त्यो निर्वाचन भन्ने पनि चर्चा हुने गरेको छ। सरकारको बडो प्रष्ट धारणा छ कि स्थानीय तहकै निर्वाचन हुनुपर्छ, किनकि हाम्रो संविधानको व्यवस्था अनुसार स्थानीय तहको निर्वाचनपछि मात्रै राष्ट्रिय सभा बन्न सक्छ। स्थानीय तहको निर्वाचन नगरिकन राष्ट्रिय सभा बन्दैन, राष्ट्रिय सभा नबनिकन प्रतिनिधि सभा एक्लै पनि पूर्ण संसद पूर्ण हुन सक्दैन। त्यसकारण स्थानीय तहको निर्वाचन अपरिहार्य छ र सरकार बडो स्पष्ट दृष्टिका साथ त्यसको तयारीमा लागेको छ र सरकारलाई के विश्वास छ भने हामीले त्यसलाई सफलतासम्म लान सक्छौँ। संविधान संशोधन पहिलो कुरा छ, त्यसले मधेसको अथवा मधेसीहरूको आन्दोलनको मागलाई के सम्बोधन गर्ने, थारूहरूको या आदिवासी जनजातिको मागलाई पनि सम्बोधन गर्दै सबै सहभागी भएको निर्वाचन बनाउने काम संविधान संशोधन मार्फत बन्छ। अनि त्यसपछि सत्तापक्ष र प्रतिपक्ष सबै मिलेर त्यो संशोधन गरिसकेपछि अनि निर्वाचनको तयारी चाहिँ कन्क्रिट रूपमा मिति घोषणा गरेर नै जानेतिर हामी छौँ। र यति बेला तपाईँहरू जसले माओवादी बिट हेर्ने गर्नुभएको छ या प्रधानमन्त्री कार्यालयको बिट हेर्ने गर्नुभएको छ, मेरो चाहिँ तपाईँहरू सबैसँग आग्रह के हुन्छ भने अवस्था पक्कै पनि संवेदनशील पक्कै पनि छ। एक थरी मानिसहरू यो प्रक्रिया कहीँ डिरेल भइदिएदेखि या राजनीतिक स्थिरताको वातावरण नबनेर अझ बढी अस्थिरता भए फाइदा देख्ने शक्ति तत्त्वहरू अझै पनि छँदैछन्। त्यसको पहिचान पनि तपाईँ हामी सबैले गरेका छौँ, जसले यो परिवर्तनलाई आत्मसात गरेको छ र यो परिवर्तनलाई संस्थागत गर्नको निम्ति भूमिका खेलेका छौँ। हामी सबैलाई त्यो थाहा छँदैछ। त्यसकारण तपाईँ हामी सबै मिलेर संविधान कार्यान्वयनको वातावरण बनाउने, साह्रै नकारात्मक दृष्टिकोणको ठाउँमा अलि सकारात्मक वातावरण बनाउने अनि राष्ट्रिय एकताको वातावरण बनाउने, छिमेकीसँगको सम्बन्धलाई सुमधुर बनाउने वातावरण बनाउने र आर्थिक विकासको निम्ति सकारात्मक वातावरण बनाउने काममा नै यति बेला केन्द्रित हुन जरुरी छ। तपाईँ सबै पत्रकार साथीहरू जो अहिले यहाँ जुट्नु भएको छ, तपाईँहरू सबैसँग मेरो चाहिँ मुख्य यही आग्रह हुन्छ र अरू सबै राजनीतिक दल अनि सङ्घ संस्था र आम नेपाली जनतासँग पनि मेरो यही नै आग्रह हुन्छ। अब तपाईँहरूको केही त्यस्तो ठोस प्रश्न छ भने हामी सुन्नुहुन्छ।
सम्माननीय प्रधानमन्त्रीज्यू, म मनोज ढकाल, पहिलो पोस्ट अनलाइनमा काम गर्छु। यो संविधान संशोधनको विषय टुङ्गिन लाग्यो भन्नुभयो तपाईँले, तर ठ्याक्कै फ्रम the horses mouth भनिन्छ जस्तो त्यो कुन कुन विषयमा संशोधन हुँदैछ भन्ने कुरा क्लियरली आएको छैन। त्यो विषय भनिदिनु भयो भने बेटर होला। धन्यवाद।
प्रधानमन्त्रीज्यू, त्यसमा एकैपल्ट गर्ने हो। हजुर, मेरो नाम बसन्त बस्नेत हो, म कान्तिपुर दैनिकमा हो। मनोजजीकै प्रश्नमा मेरो थप हो। आजको छलफलमा चाहिँ के के कुराहरू भएको हो भन्ने मेरो जिज्ञासा।
म मधुसूदन।
प्रधानमन्त्रीज्यू, अहिले सबैको ध्यान चाहिँ काङ्ग्रेस र माओवादी केन्द्रको बिचमा जुन किसिमको समझदारी बनेर तपाईँ प्रधानमन्त्री बन्नुभयो, तर 81 महाभियोगको प्रस्ताव दर्ता भइसकेपछि तपाईँलाई विश्वास छ कङ्ग्रेसले तपाईँलाई धोका दिँदैन र तपाईँले पनि काङ्ग्रेसलाई धोका दिनुहुन्न, त्यो कुरा सबैलाई थाहा छ। तर अविश्वास 81 बढेको छ दुवै पक्षको बिचमा। त्यसलाई मिलाउनको लागि तपाईँले सञ्जीवनी बुटी केही पाउनु भएको छ महाभियोगको प्रस्तावमा कङ्ग्रेसलाई सँगै लिएर जाने? किनभने एमालेलाई तपाईँले सँगै ल्याउन सफल हुनुभयो, तर संविधान संशोधनमा एमाले आउन सक्ने आधार के छ र महाभियोगको प्रस्तावमा कङ्ग्रेस आउन सक्ने आधार के छ? आज नेपाली जनतालाई आश्वस्त पारिदिनुहोस् त।
प्रधानमन्त्रीज्यू, म चन्द्रलाल गिरी, नेपाल खबरबाट। यहाँले अघि चिनिया राष्ट्रपतिको भ्रमणको तयारी पनि गर्दैछौँ भन्नुभयो, त्यो मिति पनि अहिलेसम्म आएको छैन। तयारी गरेको हो भने कहाँसम्म कस्तो तयारी हो त्यो, त्यसलाई अलिकति मोटो रूपमा बताइदिनु।
प्रधानमन्त्रीज्यू, म बलराम पाण्डे, बागेश्वरी खबरबाट। जस्तो अहिले यो महाभियोग प्रस्तावको अलिक चर्चा अलिक बढी छ, यो शिविरको केस र तपाईँ भारत भ्रमणमा हुँदा जसरी पत्रकार सम्मेलन गरियो अक्टोबर 29मा, त्यसपछि एमालेका केही नेताहरूलाई पनि पत्रकारले अन्तिम तयारी भएपछि तपाईँहरू बिच एकाएक मिलन भएर यो आयो भन्ने कुरा पनि बाहिर आएको छ। यसमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
प्रधानमन्त्रीजी, जस्तो आज म समाचार पत्रबाट मधुसूदन रायमाझी हो, समाचार पत्रबाट मधुसूदन रायमाझी हो।
हजुर, के अरे?
जस्तो यहाँले अघि भन्नुभयो यो सबैको राष्ट्रपति परराष्ट्रदेखि लिएर सबैको सहमतिमा यो बिदा दिने निर्णय गर्नुभयो भन्नुभयो। जस्तो आज पनि एमाले चाहिँ होइन हामीसँग चाहिँ यो कुनै सल्लाह नै भएको छैन भनेर खण्डन गरेको छ, यसलाई कसरी लिनु भएको छ?
प्रधानमन्त्रीज्यू, म बुद्ध लोचन थाक वर्मा। गोवामा चिनिया पक्षले चाहिँ केही समझदारी गर्न खोजेको थियो, तर हामीले चाहिँ एक्कासी के बेजिङमा गरौँ भनेर भन्यो भन्नुभयो। खास चिनिया पक्षको त्यहाँ समझदारी गर्न चाहेको विषय चाहिँ के थियो?
अब मैले यो संविधान संशोधन कुन कुन विषयमा कसरी हुँदैछ भन्ने कुराको पूर्ण जवाफ चाहिँ आज दिन सक्दिनँ मैले। किन दिन सक्दिनँ भने दिँदाखेरि फाइदा हुँदैन भन्ने मलाई डर छ। त्यो तपाईँहरूले अब प्रचार के अरे लेख्नै पर्छ, बोल्नै पर्ने हुन्छ। त्यसले तैपनि तपाईँले जसरी सोध्नु भएको छ, एउटा हामी चारवटा विषयमा अलिक बढी केन्द्रित भएर छलफल गर्दैछौँ संशोधनको। एउटा त सीमाङ्कनकै विषयमा 7 प्रदेशभित्रै चाहिँ केही सीमाङ्कन हेरफेर गरेर अहिले समझदारी बन्ने सम्भावनामा छलफल केन्द्रित छ र त्यसमा प्रतिपक्ष लगायत सबै राजनीतिक दलहरूलाई पनि सहमत हुन सक्ने र त्यो पारित हुन सक्ने गरिकन हामी त्यहाँ छलफल गर्दैछौँ र अहिलेसम्मको छलफलबाट हामी सहमतिको नजिक पुगेको मैले महसुस गरेको छु सीमाङ्कनमा। साथसाथै यो फेरि सबै जनजातिले पनि, थारूहरूको पनि र मधेसीको पनि समग्र मागलाई एकैचोटि सम्बोधन गर्न त गाह्रो छ। त्यसो भएर संवैधानिक व्यवस्थामा भए अनुसार नै सङ्घीय आयोगको टिओआरमा समझदारी बनाएर सङ्घीय आयोग पनि सँगसँगै गठन गर्ने, जसले पहिचान सम्बन्धी र सीमाङ्कन सम्बन्धी समग्र चाहिँ मुद्दाहरूलाई अझ व्यापक रूपमा सुझाव दिन सकोस्, त्यो पनि एउटा विषयको रूपमा अगाडि बढेको छ। भने दोस्रो विषय भाषा सम्बन्धी छ। भाषा सम्बन्धी आयोगको गठन प्रक्रिया सरकारले अगाडि बढाइसकेको छ र त्यो भाषा आयोगको सुझावको आधारमा संविधानको अनुसूचीमा भाषा सम्बन्धी नीति राख्ने भन्नेतिर छलफल भएको छ र यसमा मोटामोटी समझदारी बनिराखेको स्थिति छ। दोस्रो। तेस्रो विषय राष्ट्रिय सभामा प्रतिनिधित्वसँग सम्बन्धित विषय छ। निश्चित सङ्ख्या सबै प्रदेशमा समान बनाएर बाँकी जनसङ्ख्याको आधारमा चाहिँ प्रतिनिधित्व हुने व्यवस्था गर्नुपर्छ राष्ट्रिय सभामा भन्ने चाहिँ जो माग छ, त्यसलाई चाहिँ अहिले 5 जना सबै प्रदेशबाट 5-5 जना, बाँकी चाहिँ राष्ट्रिय सभाका सदस्यहरूको निर्वाचन जनसङ्ख्याका आधारमा गर्ने भन्ने व्यवस्था गरिएको छ। त्यसमा 5को सट्टा त्यसलाई घटाएर 4 गर्ने, 3 गर्ने या के गर्ने भन्ने बारेमा केन्द्रित भएर एउटा छलफल भएको छ। जे भए पनि मधेसी मोर्चा र गठबन्धनको मागलाई सम्बोधन गर्ने गरी त्यसमा संशोधन गर्ने तयारी भइरहेको छ र छलफल त्यसमा केन्द्रित छ। चौथो विषय चाहिँ नागरिकता। नागरिकतामा चाहिँ अन्तरिम संविधानको मूल स्पिरिट अनुसार नै त्यसलाई मिलाउने भन्नेतिर सकारात्मक छलफल भएको छ। यसरी चारवटा मूलभूत ती चारवटा विषयमा केन्द्रित भएर संशोधनबारे छलफल भइराखेको छ। म त्यो कुरा स्पष्ट गर्न चाहन्छु। आज हामीले छलफल पनि यिनै विषयमा चाहिँ कसरी टुङ्ग्याउने भन्नेतिर नै हाम्रो छलफल आज केन्द्रित भएको थियो। अब यो महाअभियोग पछि कङ्ग्रेसको नेतृत्व र माओवादी नेतृत्वको बीचमा कुनै अविश्वास बढेको छैन। एक अर्काले कहाँनिर अप्ठ्यारो परेको कसलाई हो भन्ने कुरा राम्रोसँग बुझेको स्थिति छ र एकअर्कालाई का अप्ठ्यारालाई सहयोग गरेर यो गठबन्धनलाई निरन्तर अगाडि बढाउनुपर्छ भन्ने कुरामा कुनै दुविधा लिडरसिप लेभलमा छैन। त्यसकारण त्यो अविश्वास बढ्यो भनेर जो राखिएको छ त्यो सत्य होइन। लिडरसिप लेभलभन्दा बाहिर झट्ट हेर्दा एउटा महाअभियोगको प्रस्तावमा छ, एउटा छैन भन्दा चाहिँ मान्छेले अनुमान गर्ने कुरा त हुन सक्ने भयो, तर यथार्थ के हो भने हाम्रो बीचमा कुनै अविश्वास छैन। बरु यो चाहिँ चुनौतीलाई पनि मिलेर नै सामना गर्नुपर्छ। समस्या समाधानको नेतृत्व सरकारमा भएका पार्टीहरूले कङ्ग्रेस माओवादीले नै गर्नुपर्छ भनेर अझ बढी गम्भीर छलफल पो सुरु भएको छ। त्यसकारण तपाईँको प्रश्न कि भ्रम भएको छ भन्ने कुरा चाहिँ सत्य होइन, बरु अझ दह्रो विश्वासको वातावरण बनाउने चाहिँ एउटा क्याटलाइटिकको काम पो गरेको छ त भनेर म प्रश्न गर्न चाहन्छु। अनि अब यो महाअभियोगको प्रस्ताव अब शिविरमा यसो गरेको हुनाले या भारत भ्रमणमा बेलामा गरेको हुनाले भन्ने कुरा सत्य होइन। कुरा त्यो त हो, म प्रधानमन्त्री, राष्ट्रको प्रधानमन्त्रीको हैसियतले भारत भ्रमणमा गएको बेला, त्यो पनि राजकीय भ्रमणमा गएको बेलामा यहाँ चाहिँ जुन खालले पत्रकार सम्मेलन गरेर चाहिँ चर्चा परिचर्चा गर्ने कोसिस गरियो त्यो बिल्कुल अस्वाभाविक पक्कै पनि हो, तर त्यही कारणले नै महाअभियोगको प्रस्ताव अगाडि बढेको भन्ने कुरा सत्य होइन।
त्यसमा समग्र क्रियाकलापको मूल्याङ्कनको आधारमा नै त्यो अगाडि बढेको हो। त्यसकारण तपाईँले भने जस्तो केही भइहाल्ने भयो भनेर चाहिँ बिल्कुलै होइन। अनि चिनिया राष्ट्रपतिको भ्रमणको बारेमा मैले भनि नै सकेँ। त्यसको तयारी हाम्रो चाहिँ कोसिस के हो भने छिटोभन्दा छिटो सकेसम्म यसै वर्ष भनेको डिसेम्बरसम्म चाहिँ ल्याउने भनेर हामीले डेलिगेसन लेभलको टकमा राखेकै थियौँ, लिखित रूपमा नै राखेका थियौँ।
डिसेम्बर।
र राष्ट्रपतिले म आउँछु, उहाँले भनेको जवाब यति हो, म आउँछु, तयारी अलिकति गरेर आउँछु भन्नुभएको हो। मसँग एक्लै कुरा हुँदाखेरि पनि म आउँछु, तयारी गरेर त यही वर्षभित्रै चाहिँ भन्न सक्दिनँ, अर्को वर्ष लाग्न पनि सक्छ भनेको हुनाले आउने तयारी चाहिँ हामी गम्भीर रूपले नै गर्दैछौँ त्यही हिसाबमा। अब यो बिदाबारे चाहिँ मैले भने नि, हामी चाहिँ सम्बन्धित सरकारका र राष्ट्रपति कार्यालयमा हाम्रो यो बारेमा तयारीको छलफल हुँदा सबैको समझदारी चाहिँ हामीले त्यसो गर्यो भने राम्रो हुन्छ भन्ने भएको हो। त्यसैलाई आधार बनाएर मैले क्याबिनेटबाट चाहिँ यो प्रस्ताव अगाडि बढाएको हो बिदा भन्ने बारेमा। अब एमालेसँग अलग्गै बसेर छलफल भएको चाहिँ होइन, तपाईँहरूले त्यही बुझ्दा हुन्छ। यसलाई मैले बढी चर्चा गरिराख्न त्यति आवश्यक देखेको छैन। अरू चाहिँ गोवामा समझदारी के हुन थालेको थियो भने चाहिँ अहिले यो खास गरिकन चाहिँ पुनर्निर्माणसँग सम्बन्धित चाहिँ सहयोगबारे सम्झौता गर्ने र अर्को इन्फ्रास्ट्रक्चर बिल्डिङ सम्बन्धी चाहिँ निर्माण सम्बन्धी खास गरी यो बाटो बनाउने रेलवे लाइनसँग सम्बन्धित विषयहरूमा नै प्रोटोकल बनाउने कुरा मुख्य थियो। धन्यवाद।
अब
तपाईँले अब तपाईँ अरू अब प्रश्न करिब करिब यही हो, तपाईँहरूले बुझिराख्नु भएकै छ।
प्रधानमन्त्री
अब यहाँ चाहिँ के को तयारी छ अरे? अब डिनरको तयारी छ, अब सबै डिनरमा।
अब हामी प्रधानमन्त्रीज्यूसित सँगै सबैजना उहाँ सहभागी भएर।
ब्याग हाम्रो होइन।